Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हालसालै भारतीय गृह मन्त्रालयले सार्वजनिक गरेको भारतको नक्सामा नेपालको भूभाग समेटेको प्रति चीनले मुख खोलेको छ। बिहिबार चिनिया राजदूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाल भारतबीच देखिएको सीमा समस्या दुवै देशले मिलेर हल गर्नुपर्ने धारणा व्यक्त गरेको हो। विज्ञप्ति मार्फत चीनले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको आफूले सधैँ सम्मान गर्ने जनाएको छ। चीनले नेपाल र भारतको मैत्रीपूर्ण संवादबाट समस्या हल भएको हेर्न चाहन्छ, विज्ञप्तिमा भनिएको छ। चीनले सधैँ नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गरेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको कास्कीको रूपाकोट गाउँपालिका स्थित रूपाकोट रिसोर्टमा भव्य स्वागत गरिएको छ। नेपालको राजकीय भ्रमणमा आएका राष्ट्रपति हमिद पोखरा र आसपासको दृश्य अवलोकनका लागि बिहिबार त्यहाँ पुगेका थिए। रूपाकोटमा राष्ट्रपति हमिदलाई गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेत, आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, रूपा गाउँपालिकाका प्रमुख नवराज ओझा, उपप्रमुख लाल सुब्बा गुरुङ, जनप्रतिनिधि तथा सरकारी कर्मचारीहरूले स्वागत गरे। राष्ट्रपति हमिदलाई स्वागतार्थ मुस्लिम समुदायको झाँकी, दलित समुदायको पञ्चेबाजा तथा नेवार समुदायबाट लाखे नाचका साथै गुरुङ समुदायको घाटु र मारुनी नृत्य देखाइएको थियो। राष्ट्रपति हमिद आउने कुरासँगै उत्साहित यहाँका स्थानीयवासीले उहाँलाई स्वागत गर्न पाउँदा निकै खुसी देखिन्थे। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले 3 नम्बर प्रदेशको स्थायी राजधानी र नामकरण आउँदो 15 दिनभित्र टुङ्गिने दावी गरेका छन्। आन्तरिक राजस्व विभाग र सिस्नुपानी नेपालद्वारा बिहिबार हेटौँडामा आयोजित कर मैत्री यात्रा हास्य व्यङ्ग्य मनोरञ्जन कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले राजधानी र नामकरणको विषयको चर्चा धेरै भयो, अबको 15 दिनभित्र टुङ्गाउँछु उनले भने। कर तिर्नु सबैको दायित्व हो भन्दै जनताले कर तिरेर सरकारको कामलाई सहयोग गर्नुपर्नेमा उहाँले जोड गरेका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक वाचन बिहिबारदेखि सुरु भएको छ। त्रिपिटक वाचन कार्यक्रमको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, सांसद सुजिता शाक्य, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी, थाइल्यान्डका पूर्व मन्त्री कुनिन सुधारले संयुक्त रूपमा दीप प्रज्वलन गरेर शुभारम्भ गरे। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले लुम्बिनीको विकास र पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारले योजनाबद्ध कार्यक्रम तय गरेको बताए। आगामी शनिबारसम्म मायादेवी मन्दिर परिसरमा हुने कार्यक्रममा बुद्ध वचनको सङ्ग्रह त्रिपिटक अन्तर्गतका विनय पिटक, सूत्र पिटक र अभिधम्म पिटकको वाचन हुने जनाइएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 हर्राचौरमा दुई बालबालिकासहित एक महिलाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले दुई व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनार र सोही ठाउँका माधव सुनार रहेको प्रहरीले जनाएको छ। तीनजनाको सामूहिक हत्या गरेपछि फरार रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक मिनबहादुर घले र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीले बुधबार राति पोखराको हिम्जाबाट पक्राउ गर्न सफल भएको हो। हत्यामा संलग्न एकजना भने अझै फरार रहेको हुँदा निजको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। हत्यामा संलग्न व्यक्तिहरू 2 सातापछि पक्राउ परेका हुन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको पोखरा भ्रमणले पोखराका पर्यटक व्यवसायीहरू उत्साहित बनेका छन्। भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा राष्ट्रपति मोहम्मदको भ्रमणलाई विशेष रूपमा लिएको पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले बताए। नेपाली सेनाको विशेष हेलिकप्टरबाट पोखरा आएका राष्ट्रपति हमिदलाई पोखरा विमानस्थलमा गण्डकी प्रदेश प्रमुख अमिक शेरचनसहित प्रदेशका उच्च पदस्थ व्यक्तिहरूबाट भव्य स्वागत गरिएको थियो। त्यस लगत्तै राष्ट्र बैङ्क चोकको सडक किनारामा पोखरा पर्यटन परिषदको नेतृत्वमा बसेको पर्यटन व्यवसायी, आमा समूह, टोल विकास संस्था लगायतले नेपालको झन्डा फहराएर पुष्पगुच्छसहित हमिदको भव्य स्वागत गरेका थिए। धर्मपत्नीका साथमा रहेका राष्ट्रपति हमिदले मुस्कानका साथ सबैलाई अभिवादन गरेका थिए। भ्रमण वर्षको पूर्व सन्ध्यामा अति विशिष्ट पाहुनालाई पोखरामा स्वागत गर्न पाउँदा निकै खुसी लागेको परिषद अध्यक्ष पोखरेलले बताए। नाट्य गण्डकीका अध्यक्ष सन्तोष पोखरेलले राष्ट्रपति हमिदको भ्रमणले पर्यटन प्रवर्धनमा थप भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहकारी संस्थाले अहिले करिब रु 6 खर्ब 50 अर्ब कारोबार गरेको बताएकी छन्।
रिलायबल बचत तथा ऋण सहकारी संस्था बानेश्वरको 21औं वार्षिक साधारण सभा। मन्त्री अर्यालले सहकारी संस्थामा जम्मा भएको पुँजी उत्पादनमा लगाउनु पर्ने बताए। उत्पादनमा लगाउने कानुन बाधा व्यवधानको समाधान गरेर जाने प्रतिबद्धता व्यक्त गरिन्। वित्तीय कारोबार हुने संस्थाको केही व्यथिति पनि देखिने हुँदा त्यसलाई नियमन गर्नुपर्नेमा जोड दिँदै सहकारी मन्त्रालय र सहकारी अभियानकर्मी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने विचार उनले व्यक्त गरिन्। चिकित्सकको साझा छाता सङ्गठन नेपाल चिकित्सा सङ्घले आगामी नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा चिकित्सक लोचन कार्कीले उम्मेदवारी दिने भएका छन्। चिकित्सक कार्की अहिले सङ्घको महासचिव छन्। आगामी माघमा सङ्घको नयाँ कार्यसमितिका लागि निर्वाचन हुँदैछ। लोकतान्त्रिक चिकित्सक सङ्घको बिहिबार बसेको बैठकले उनलाई सो पदमा उठाउने निर्णय गरेको हो। यसअघि चिकित्सक पुष्पमणि खरालले अध्यक्ष पदको उम्मेदवारी घोषणा गरिसकेका छन्। विक्रम सम्वत 2007 फागुन 20 गते नेपाल चिकित्सक सङ्घले स्थापना भएको थियो। मधुमेहबाट बच्न व्यक्तिले जीवनशैलीमा परिवर्तन ल्याउनु आवश्यक भएको बिहिबार आयोजित कार्यक्रममा सहभागीहरूले बताएका छन्। विश्व मधुमेह दिवसको अवसरमा नेपाल मधुमेह समाज तथा काठमाडौँ महानगरपालिकाको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागीहरूले विज्ञले नेपालको सहरी क्षेत्रमा दिनदिनै मधुमेहका बिरामीको सङ्ख्या बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। अस्वास्थ्यकर खानपान, व्यायाम तथा बदलिँदो समयसँगै काम गर्ने जीवनशैलीमा परिवर्तन, स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव, समय समयमा चिकित्सक कहाँ स्वास्थ्य परीक्षण नगर्ने प्रवृत्तिका कारण सहरी क्षेत्रमा मधुमेहका बिरामी तथा मोटोपनको समस्यामा वृद्धि भएको उनीहरूको धारणा रहेको थियो। समाजवादी पार्टी नेपालको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीलाई वैकल्पिक शक्ति बनाइएको बताएका छन्। सङ्घीय परिषद बैठकमा बिहिबार राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले राष्ट्रिय राजनीतिमा वैचारिक तथा राजनीतिक तेस्रो ध्रुव निर्माण गरिने बताएका हुन्। प्रतिवेदनमा अध्यक्ष डाक्टर भट्टराईले नेपाल, भारत, चीन र अमेरिकाले त्रिकोणात्मक शक्ति सम्बन्धीबीच नेपालले शान्ति, स्थायित्व, गतिशील, तटस्थ र सन्तुलित समिनिकटताको नीति अवलम्बन गर्नुपर्ने उल्लेख गरेका छन्। चीन र भारतबीच नेपाल गतिशील आर्थिक पुल बन्ने प्रयासमा लाग्नुपर्ने प्रतिवेदनमा स्पष्ट गरिएको छ। प्रतिवेदनमा डाक्टर भट्टराईले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना पार्टीले विकास, सुशासन, समृद्धि र समाजवादको जति चर्को नारा लगाए पनि ती पार्टीले सो संस्कार र सिद्धान्तको सीमाले त्यो पूरा गर्न नसक्ने भन्दै उक्त कार्य आफ्नो पार्टीले मात्र पूरा गर्न सक्ने उल्लेख गरेका छन्। यसैबीच नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाका सदस्य डिल प्रकाश शर्माको उपचारको क्रममा काठमाडौँको नयाँ बानेश्वरस्थित सिभिल अस्पतालमा निधन भएको छ। बोनम्यारोमा समस्या आएपछि 4 महिना अगाडि अस्पताल भर्ना भएका 23 वर्षीय शर्माको बोनम्यारो प्रत्यारोपणका क्रममा बिहिबार निधन भएको हो। उनको निधनप्रति नेपाल पत्रकार महासङ्घले दुःख व्यक्त गरेको छ। बुधबार ओह्रालो लागेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार भने पुनः झिनो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.79 बिन्दुले बढेर 1135.95 बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक भने 0.11 बिन्दुले घटेर 250.06 बिन्दुले घटेको छ। नेप्से झिनो अङ्कले बढे पनि कारोबार रकम पनि औसतमा सीमित रहेको छ। कुल 163 कम्पनीको 8,33,831 किता सेयर र 22,83,57,493 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएका मूल्य 12 उपसमूहमध्ये बिहिबार 4 उपसमूहको सेयर ओह्रालो लाग्दा 8 उपसमूहको सेयर भने बढेको छ। होटल 2.58, विकास बैंक 1.36, अन्य 1.26 र लघुवित्त 6.7 बिन्दुले ओह्रालो लागेको छ। यस्तै ब्याङ्किङ 1.38, व्यापार 22.44, जलविद्युत 0.56, वित्तीय 4.04, निर्जीव बिमा 8.76, उत्पादन 1.41, जीवन बिमा 13.59 र सामूहिक लगानीको 0.15 बिन्दुले बढेको छ। कारोबारका आधारमा बिहिबार एनएमबी बैंक शीर्ष स्थानमा रहेको छ। सो ब्याङ्कले रु 4,19,68,037 बराबरको सेयर कारोबार भयो। यस्तै नेपाल बैंक लिमिटेडले रु 1,33,58,513, हिमालयन डिस्टलरी रु 1,31,90,300, एनआइसी एसिया बैंक रु 87,79,517, कृषि विकास ब्याङ्कको रु 77,99,457 मूल्य बराबरको सेयर कारोबार भई शीर्ष स्थानमा रहेका थिए।